ACC Men's Under 16 East Zone cricket अन्तर्गत समूह चरणमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। समूह चरणमा खेलेको चारवटै खेलमा नेपाल फराकिलो अन्तरले विजयी भएको छ। सेमी फाइनलमा स्थान बनाइसकेको नेपाली युवा टिमले यसपटक देखाएको खेल हेर्दा नेपाली क्रिकेटको भविष्यमा उत्कृष्ट खेलाडीको उदय हुने संकेत देखाएको छ।
एसीसी पुरुष अन्डर 16 पूर्वी क्षेत्रीय इस्ट जोन क्रिकेट प्रतियोगितामा समूह चरणमा नेपालको खेल उत्कृष्ट रह्यो। अन्तिम अर्थात् चौथो खेलमा भुटानलाई सहजै पराजित गर्दासम्म नेपालको खेलमा खासै कमी कमजोरी देखिएन। भुटान विरुद्ध मंगलबार मैदानमा उत्रिएको नेपाल 298 रनको फराकिलो अन्तरले विजयी भयो। भुटान विरुद्धको खेलमा निर्धारित 50 ओभरमा नेपालले 358 रनको योगफल तयार पार्यो। नेपालका लागि रौनक श्रीवास्तवले ऐतिहासिक शतकीय पारी खेले। श्रीवास्तवले 132 बल खेलेर 168 रनको योगदान दिए। उनको ब्याटबाट 5 छक्का र 16 चौका निस्किएको थियो। 359 रनको विशाल लक्ष्य पछ्याएको भुटानले 32.4 ओभरमा 9 विकेट गुमाउँदै मात्र 60 रन बनायो। कप्तान विपिन प्रसाद शर्माले 10 ओभरमा 7 रन खर्चिएर 4 विकेट लिए। अब कुरा गरौं तेस्रो खेलको। तेस्रो खेलमा इन्डोनेसिया विरुद्ध नेपालका ब्याटर प्रसिद्ध जैसी र बलर कप्तान शर्मा चम्किएका थिए। उक्त खेलमा नेपालले इन्डोनेसियालाई 370 रनको विशाल अन्तरको जित निकाल्दा नेपालले 421 रनको विशाल लक्ष्य दिएको थियो। नेपालको उमेर समूहदेखि सिनियर टोलीले 50 ओभरको कुनै प्रतियोगितामा बनाएको सर्वाधिक योगफल हो। तर इन्डोनेसिया 24.3 ओभरमा 50 रनमा अल आउट भयो। उक्त खेलमा जैसीले 114 बलमा 132 रनको शानदार शतकीय पारी खेल्दा 15 चौका र 1 छक्का प्रहार गरेका थिए। उक्त खेलमा पनि रौनक श्रीवास्तवले 71 बलमा 8 चौका र 2 छक्का मद्दतमा 88 रनको योगदान दिएका थिए। बलिङमा विपिनले 7.3 ओभरमा 12 रन मात्र दिएर 6 विकेट लिए। दोस्रो खेलमा पनि नेपाल विरुद्ध जापान निरीह देखिएको थियो। टस जितेर पहिला ब्याटिङ गरेको जापान 34 ओभर 3 बलमा 80 रनमा समेटिएको थियो। नेपालले 81 रनको लक्ष्य 14 ओभर 2 बलमा 1 विकेटको क्षतिमा भेट्टायो। नेपालको जितमा ब्याटिङतर्फ खासै मेहनत गर्नु परेन भने बलिङतर्फ शुभम खनालले 5 विकेट लिएका थिए। अब कुरा गरौं पहिलो खेलको, जसमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो। उक्त खेलमा सिंगापुरले नेपाललाई 139 रनको लक्ष्य दिएको थियो। नेपालले 33.3 ओभरमा 4 विकेट गुमाएर उक्त लक्ष्य सहजै पूरा गर्यो। नेपालका लागि ओपनर प्रसिद्ध जैसीले सर्वाधिक 55 रनको योगदान गरेका थिए भने रौनक श्रीवास्तवले 40 रन बनाए। बलिङतर्फ कप्तान विपिन शर्माले 4 विकेट लिए भने सचिन भट्टले 3 विकेट झारे। यसरी नेपाल लगातार 4 खेल जित्दा कुनै पनि टिम विरुद्ध दबाव महसुस गर्नु परेन। नेपाल समूह चरणका 4वटै खेलमा विजेता बनेर समूह ए को शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले अब बिहिबार सेमी फाइनलमा मलेसियासँग खेल्नेछ। नेपाल प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन पनि हो। नेपालले सन् 2023 मा भएको प्रतियोगितामा फाइनलमा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। यस पटक भने मलेसियालाई सेमी फाइनलमा पाखा लगाउनु पर्ने भएको छ।